रेडी? खोइ छोडेको
एम्बुलेन्सको नम्बर 10।
Hey guys, what's up, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदमै सन्चै छु। सो तपाईँहरूले चाहिँ मलाई धेरै पछि देख्नुभयो होला होइन। अनि म चाहिँ एक दुई महिनाको लागि हराएको थिएँ होइन। अनि मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ एसईई आएको थियो होइन, टेनमा हो नि त योपालि होइन, योपालि भन्दा गइसक्यो टेन, अनि योपालि न सेपालि अब गइसक्यो। अनि त्यही एसईई भर्खर भर्खर सक्यो हो, अस्ति सक्यो एसईई होइन। अनि त्यो एसईई अस्ति भर्खर सकेको। अनि अहिले चाहिँ म यो के सेतो ढुङ्गा हो कि के ढुङ्गा भन्छ नि, तारेभिरको तलतिर छ यहाँनिर। अनि यहाँनिर एउटा नयाँ उस बनाएको रहेछ जम्प होइन, कति 10-12 फिटको रहेछ, 12 फिटकै कति हो थाहा छैन। अब जस हामीले चाहिँ गेस गरेको 10 12 13 14 कति हो थाहा छैन, जस छन्जी छ। अनि अलिकति त्यसलाई मर्मत गरेर होइन, अलिकति त्यसको तलको ल्यान्डिङ पोइन्ट चाहिँ अलिकति बढाएको छु, त्यही हान्न लागेको छु होइन। अनि अहिले चाहिँ कति बिहानको 9 जति बजिरहेको छ है। अनि हिजो चाहिँ यस्तो भयो कि हिजो राति हामी उता तारेभिर जाने भनेको, तारेभिर पनि गएको आधी बाटोमा अनि फर्केर आयो कि राति गएको डर लागेर भने कस्तो भइरहेको भने। अनि त्यो माथि टपसम्म पुगेर भ्लग बनाऊँ र मोज गरौँला भने भोलि मोज गरौँला भनेको है। तारेभिर टपमा पुगेर राति अनि टपमै पुग्न सकिएन, अलिकति त्यहाँनिर अलिकति कस्तो कस्तो लाग्यो क्या त्यहाँ माथि जाने है। रात कति घरबाट नै हामी कति 6:30 बजीतिर हिँडेको थियो, अनि माथि पुग्दा त तारेभिरको बिचमा पुग्दा नै कति 7:30 कति बजिसकेको थियो कि। अनि माथि टपमै पुग्न सकेन। अब कुनै दिन जाने चाहिँ अलिक छिटै उज्यालोमै माथि टपमा पुग्ने, अनि अलि राति राति हुन्छ नि झार्ने क्या। नभए हिजो त कस्तो उस भइदियो भने ठ्याक्क टाइमिङै मिलेन कि हाम्रो, अलिकति घरबाट हिँड्न नै अलिकति ढिलो हिँड्थ्यो, आउँदा आउँदा पनि ढिलो भयो। त्यो जम्प हान्नु होइन, कति 10-12 फिटको छ, अलि ठिक ठिकैको छ। त्यसको अलिकति उस भनेको चाहिँ ल्यान्डिङ पोइन्ट चाहिँ अलिकति छैन, ल्यान्डिङ पोइन्ट नै अलिकति सानो छ क्या, ठिक्कको छ, अहिले देखाउँला होइन। त्यहीँ गएपछि अलिकति यहाँ माथि आइसक्यो होइन, यो के सेतो ढुङ्गा कि के ढुङ्गा राम्रो छ यहाँनिर, खतरा खतरा सानो सानो उसहरू छ, सानो सानो के भन्छ ट्रेल भन्ने यस्तो छ कि, सानो सानो टुक्क टुक्क मिठो मिठो टक्क होइन। ए यस्तोमा चिप्लिनु चाहिँ खतरा चिप्लिन्छ क्या पछाडिको टायर। ल अब हानौँ होइन, बनाउनु त बनायो, अलिकति त्यसलाई मर्मत गरेछ, जे सकिन्छ होला हान्नलाई। अब हान्नुपर्छ। यसको ल्यान्डिङ पोइन्ट चाहिँ अलिकति छैन, अलिकति ठिक्कको छ होइन। यही हो उतादेखि यहाँसम्म। ल हल्का स्पिड चेकअप गरौँ ल, स्पिड कस्तो छ हेरौँ, त्यस पछाडि अनि हान्नुपर्छ 2-3 सट हेरौँ कतिको स्पिड चाहिने रहेछ। त्यसपछि सर लाएर हान्नुपर्छ। खै यति त हान्नुपर्ने हो यार, यति त लगभग लगभग हानिराखेको जस्तै भनौँ न होइन। कस्तो अलिक छड्के छड्के रहेछ, यताबाट जानुपर्ने रहेछ, कताबाट स्पिड लिने हो मलाई, यताबाट हो, यस्तो गर्ने यस्तो गर्ने होइन, यहाँबाट यस्तो गर्ने, त्यही त यतिले पुग्दैन। स्पिड लिने ठाउँै कतैबाट भयो भने कस्तो गाडाङ गुडुङ हो। यो छड्के देखिन्छ क्या माथिबाट आउँदा पुरै यस्तोमा देख्छ क्या, कस्तो कताबाट आउनु त यार, त्यो पोइन्ट कस्तो छड्के देख्छ क्या माथिबाट, यहाँबाट छड्के छड्के हुँदै गएपछि फेरि यस्तोमा ल्यान्डिङ पोइन्ट चाहिँ ब्लाइन्ड देख्छ क्या पुरै। अनि अन्दाजको भरमा हान्नुपर्छ त्यहाँनिर, पहिला अलिकति कताबाट टेकअप लिनु भने हेर्नुपर्छ, पुरै ब्लाइन्ड देखिन्छ यहाँबाट त। कस्तो यो बिचमा यत्रो डल्लोले बिगाऱ्यो क्या है, यो डल्लो नभएको भए चाहिँ सही हुन्थ्यो, डल्लो बिना सिधै गएर हान्नुहुन्थ्यो है। अब यहाँबाट लिउँ होइन, खोइ कताबाट स्पिड लिनु ठाउँ कस्तो बाङ्गो भयो क्या त्यो मलाई। यहाँबाट कस्तो छड्के देख्छ, कस्तो छड्के देखेको यार, कताबाट जाने त्यसको लागि त बेस्ट हो नि, यहाँबाट जानु बेस्ट देखिन्छ। यहाँबाट हेर्दा चाहिँ यहाँबाट छड्के देखिरहेको छ क्या। एकचोटि यताबाट जाउँ है, कस्तो हुँदो रहेछ एकचोटि स्पिडमा त है। यहाँनिर उस भइसक्यो, यस्तो गर्ने यस्तो गर्ने, ए त्यहाँ टर्निङमै स्पिड रोकिदिन्छ। कताबाट आउँदा बेस्ट होला त भन्दाखेरि यहाँबाट आइदिनु पऱ्यो। अब यहाँबाट यस्तरी आउने, यहाँबाट बेस्ट हुन्छ ल। ओके ल, यहीँबाट जाउँ है, यहाँभन्दा बेस्ट छैन अब। यहाँ त टर्निङमै स्पिड रोकिदिन्छ है, अनि बाहिर फेरि चलाउनुपर्छ। अलि माथिदेखि स्पिड पेलेर आउनुपर्छ। यसमा धेरै स्पिड तान्यो भने फेरि ऊ पर डाँडै गर्छ। ठिक्कको स्पिड लिएर अलिकति ताने पुग्छ कि यसलाई चाहिँ। यसको टेकअप लिने ठाउँ धेरै उठाएको छ भनेपछि धेरै तान्नु नि पर्दैन, उठाएको छ, धोबी उठाएको छ यसमा। ल है, यहाँबाट लिम यस्तो यस्तो खोइ यहाँबाट नै मिलेन भने।
रेडी। छोडेको।
हेर।
दियो ओ ल।
सो जम्प चाहिँ कटिसकेको छ। कस्तो लाग्यो तिमीहरूलाई?
राम्रो।
यता अहिलेदेखि हेर्ने होइन,
राम्रै छ, अब के भन्नु।
राम्रै छ। अब के भन्नु, ल थियो खत्रै गयो। अब फेरि अझ एकचोटि ट्राई गर्छु। त्यसरी उताबाट आउँदा त पुरै ब्ल्यान्ड देखिन्छ यार, यो ल्यान्डिङ पोइन्ट नै देख्दैन। अब त यहाँबाट एउटा धर्को बनाएर जानुपर्छ, यहाँबाट उडाउनु भनेर टक्क यहाँबाट उडाउनु पर्छ नि, ठिक्क हुन्छ। एकछिन त मा उड्दा उड्दा त काली लाग्यो भने एकछिन त
त्यसो खोइ
यहाँबाट ठिक्क हुन्छ कि यो लाइन लियो भने लाइनै बनाएको छु ल, त्यहाँबाट टक्क। अनि स्पिड लिने ठाउँ चाहिँ अलिकति बाङ्गो टिङ्गो भयो, त्यही पनि ठिक छ। धेरै उडाएको छ, अलिकति तानिदियो भने पुग्छ, यता कट्छ। फ्ल्याटमा ल्यान्ड हुन्छ, अलिकति यस्तो ठ्याक्क नापेर हान्यो भने चाहिँ ठिक्कको ल्यान्ड हुन्छ यसमा होइन। ल के निकाल्नु हान्ने हेर्नुपर्छ।
हेर्नुपर्छ।
ल अब फेरि एकचोटि अझ एकचोटि हान्छु, त्यस पछाडि अनि त्यही हो। ल एकचोटि हानौँ अब।
रेडी
छैन।
रेडी जाऊ न।
हजुर भन्नु।
कस्तो टाढो देख्यो यार।
एम्बुलेन्सको नम्बर 101, एम्बुलेन्सको नम्बर 101।
छोडो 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 एकटा छोडो। खुसी गरिदिए।
तिमीहरू लड्यो भने मात्र हो नि, तिमीहरूको म किडनी बेचेर लान्छु। ऊ म भन्दैछु है, किडनी जान्छ है फेरि। छोडै उता राइडर आइसक्यो, छोडाइ छोडै केटा छोड ल, हानिसक्यो ल सोनामले।
I'm a rider, pro rider,
ल ल ल ल ल ल ल ल कटायो।
I'm a rider.
दाइ यो चलाउने रे।
लड्यो भने किडनी बेच्छु है म त,
यिनीहरू यति ठुलोमा कसरी बस्छ हौ?
त्यही त भने लड्यो भने किडनी बेच्छु है। ब्रेक उल्टो छ, बिस्तारै केटा।
भारी।
एक सब बेसरी।
अब यहाँबाट यसरी कुद्दै गरेर जम्प हान्ने क्या, कटायो होइन, मजा आयो एकछिन त। हुई ठिक छ, हान न अनि म फलो गर्दै भन्दा नि आफै हान्ने कि। अब फलो गर्दा म नि लड्यो भने तिमी पनि लड्छौ, अनि फलो गर्दा त अलिक उस हुन्छ, एक एकले हाने कि। म लड्यो भने दुवैजना भ्याङ्गे भने यस्तोमा उड्दा अनि लड्यो भने त नि त्यो अरे सिङ्गल सिङ्गल हान्नुपर्छ क्या। फलो गर्दा अलिक रिक्सै हुन्छ होइन, के गरी अब सधैँभरि त एकै नास हुँदैन, कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ। ब्याट लड्यो भने त बर्बाद हो त अनि। तर यहाँ चाहिँ धेरै अगाडिको ल्यान्ड हुने रहेछ ब्याट र यसरी जान्छ बेन्ड भएर। ल केटा बिस्तारै ल खोलियो ल ल भयो ल तिमीहरूलाई, ल तिमीहरूको किडनी चाहिँ लानु पर्थ्यो भने लगिनँ मैले, अब लडाउँदा नि लडाएन।
स्पिड चेक गर्दैन हान्छ ल।
खोइ ल स्पिड चेक गर हान केटा हो। ल म चाहिँ यसो अब यतै ट्राई गरेर घुमेर बस्छु, उता माथितिर घुमेर आउँछु ल म। अझै स्पिड चेक गर्दै गरेन न। ल हान्यो होइन जम्प पनि मजा आयो एकछिन भयो नि होइन। अब यहाँनिर यस्तो तान्नुपर्छ राम्रो राम्रो, मेरो सस्पेन्सन कराएको बम पड्केपछि पड्किन्छ त ब्रुङ ब्रुङ गरेर यार। यहाँबाट सिधै झारिदिने। हु my God, केही छैन, यस्तो चाहिँ ट्याक्क झार्न पाएँ मजा आउँथ्यो। यसो यतै चलाउन यहाँ नि। ओइ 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 सिसा रहेछ, सिसा रहेछ यार। ल यस्तो गर्ने, ओइ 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 कस्तो चिप्लो, यहाँ टप छ जस्तो लाग्थ्यो मलाई।
म त अस्ति मात्रै यो ड्याम।
खोइ यो चाहिँ कसले बनाएको, यो पनि हान्नु नि त सानो। ल यो तिमीहरू हान, तिमीहरूको लागि ठिक्क छ हेर दियो है,
हामी सक्दिनौँ भन्नु भाइ।
म हान्छु ल।
ल हामी
धेरै स्पिड पनि चाहिँदैन।
ल छोड्यो, म त्यत्रो
यो प्रो राइडरले
ठुलो जम्प कटाउँदैछु ल। अब सानो बनाएको रहेछ भाइहरूले जस्तो छ, यत्रो छ ल्यान्डिङ चाहिँ फेरि आउँछ नि, टेकअप मात्र राम्रो छ। ल त्यो पनि हान्दिउँ न, सब ट्राई गर्नुपर्छ होइन। तर यो एरिया चाहिँ जम्पहरू पाउन ड्रपहरू पाउन सही रहेछ यार। अझ यसलाई अझै धेरै कति ठाउँमा बन्छ यो त, दुई तिनवटा त रहेछ जम्मा, अझै बनायो नि धेरै भन्छ। छोडा है ओइ ओइ ओइ, छोडा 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 ए मौली, यो भाइहरू नि मलाई
हामी गएको नि त।
छोड, तिमीहरू मलाई ल्याङ्न अरे साँच्ची म त हानिदिन्छु नि अहिले, ख्याल खट्टा होइन नि यस्तोमा। पुरै तानौँ भने तिमी पनि तल लगेर ल्यान्ड गरौँ भने तल ल्यान्डिङ पोइन्ट छ क्या त, यहाँ तान्नु भने यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने यस्तो यस्तो गर्ने यस्तो। हा म्यान नाइस, बाबा यार। यहाँ पनि ड्रप रहेछ, ड्रपहरू हानिदिने यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ, फेरि टायरमा लाग्यो भने त ब्लास्ट भयो त फेरि। चढ्यो ल, चढ्यो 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 ल, यिनीहरू हानिदिने हो, हानिदिउँ है ल। यस्तो गरौँ हल्का होइन। ओहो यहाँ पनि रहेछ यार, कति हो कति यार, तर स्पिड लिने ठाउँ चाहिँ अहिले रहन्छ राम्रोसँग होइन, नभए त चारैतिर छ। खोइ कता छ ड्रपै ब्लाइन्ड देखिन्छ। आइयामा नाइस, ठिक छ, सानो सानो ड्रपहरू रहेछ यार। मजा आयो ल आजको राइड।